एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालमा विकास आयोजनाको प्रभाव भन्दा नियतमै समस्या हो भन्ने पुष्टि नै भएको छ। नीति र आयोजना भन्दा पनि नियतका कारण देशभरका आयोजनाहरू कतै लम्बिन्छन् त कतै बीचमै तुहिन्छन् त कतै अल्पत्र पर्छन्। त्यस्तै अर्को उदाहरण बनेको छ कलङ्की कोटेश्वर सडक खण्ड। यो सडक खण्ड पनि नियतकै शिकार बन्दैछ। चिनिया आर्थिक सहयोगमा बन्ने भनिएको कलङ्की कोटेश्वर सडक आयोजना सरकारी लापरवाही र कम्पनीको हेलचेक्राइले यति बेला धुलो र हिलोले छोपिएको छ। सन् 2017 जनवरीमा सम्पन्न गर्ने जिम्मा पाएको साङ्घाई कन्स्ट्रक्सनको कामको गतिका कारण यति बेला सडकले सर्वसाधारणलाई शास्ति दिइरहेको छ। कुनै पनि विकास गर्दा धुलो, धुवाँ, प्रदूषण इत्यादि हुन सक्छन्, तर काम गर्ने निकायको जिम्मेवारीमा हुने लापरवाहीले भने आयोजना लम्बिँदै जाने गर्छन्। लम्बिँदै गएको कोटेश्वर कलङ्की सडक आयोजनाले हिउँदमा धुलो, बर्सातमा हिलोसँगै सवारी जामको शास्ति दिइरहेको छ। सडकमा देखिएको लापरवाहीले आज देशकै मुटु मानिने काठमाडौँको हरिबिजोकले देशका अन्य क्षेत्रमा कस्ता हुन्छन् होला विकास आयोजना भन्ने थप शङ्का पैदा गरिदिएको छ। सडक आयोजनाले दिएको शास्ति र सर्वसाधारणले भोगेको हैरानीको स्थलगत रिपोर्ट हेरौँ सहकर्मी धनीराम शर्माबाट।
नेपालकै राजधानी काठमाडौँ विकास पूर्वाधारका हिसाबले सम्पन्न समृद्ध हुनुपर्छ। त्यसका लागि सरकारले विभिन्न खालका आयोजनाहरू सम्पन्न गर्ने गर्छ। त्यसैको सन्दर्भमा काठमाडौँ चक्रपथ आयोजना अन्तर्गत कलङ्की कोटेश्वर सडक आयोजना निर्माणाधीन अवस्थामा छ। सन् 2017 जनवरीमा हस्तान्तरण गर्नुपर्ने सडक आयोजना अहिलेसम्म पुरा भने हुन सकेको छैन। यद्यपि पछिल्लो चरणमा नाकाबन्दी र भूकम्पका कारण सडक आयोजना प्रभावित भएको सम्बन्धित निकायहरूको जिकिर छ। समयमै सडक आयोजना पुरा हुन नसक्दा यति बेला सडक धुलामै र हिलामै हुने अवस्थामा छ। सडक समयमै निर्माण हुन नसक्दा मानव स्वास्थ्यमा प्रतिकूल असर परेको छ भने समग्र सहरको सौन्दर्यतामाथि पनि प्रश्न उठाएको छ। तसर्थ यस्ता सडक आयोजनाहरू समयमै निर्माण गर्न सरकारका जिम्मेवार निकायहरूको कडा अनुगमन र यसको सही मूल्याङ्कन गर्दै कार्य प्रगतिका बारेमा दबाब दिन भने आवश्यक हुन्छ। करिब 11 किलोमिटर लम्बाइ रहेको सडक आयोजना 8 लेनको हुनेछ, जसमा चिनिया कम्पनीको सहयोगमा 25 मिटर चौडाको सडक आयोजना पुरा हुनेछ भने 6 मिटर थप चौडा सडकका लागि नेपाल सरकारले आफ्नो लगानी गर्नेछ। समग्रमा 31 मिटर चौडा भएको 8 लेन सडक बन्ने योजना हो। तसर्थ चिनिया सहयोगमा बन्न लागेको यो सडक आयोजनाको 5 अर्ब लागत रहेको छ। छिमेकी राष्ट्रबाट भएको सडक आयोजना नेपालको विकासको सन्दर्भमा निकै सराहनीय पाटा छन्। यद्यपि हाम्रो आन्तरिक प्रशासन र आन्तरिक संयन्त्रको लुजका कारण यस्ता आयोजनाहरू समयमै पुरा हुन सक्दैनन्। समयमै पुरा हुन नसक्दा आम नगरवासीले धुलो र हिलोको शास्ति खेप्न पर्छ। यति मात्र होइन, सडक आयोजना समयमै सम्पन्न नहुँदा सवारी जाम उत्तिकै छ। सवारी जामका कारण समयको बर्बादी भएको छ भने वातावरणीय हिसाबले पनि सडक धुलामै बनेको छ।
सडकमा समस्या छ तपाईँको, अब दिउँसो घाम चर्को घाम लागिरहेको हुन्छ होइन, त्यस पछाडि अब सिसा उठाएर हिँड्दाखेरि नउठाएर हिँड्दाखेरि पुरा धुलो छिरिरहेको हुन्छ। अनि सिसा उठाएर हिँड्दाखेरि भित्र गर्मी लास्ट भइरहेको हुन्छ। त्यस पछाडि सरर गयो धुलोले खाल्डाखुल्डीमा गाडीहरू बढी परिरहन्छ। बर्खामा केही देख्दैन सर, खाल्डाखुल्डी हुन्छ सर। वरपर सरर गाडी लिएर गयो सर, पर गएपछि कत्रो खाल्डो छ देख्दैन सर। पहिला हिँडेर जाने कुरो भएछ भने कति गाडीहरू फसिरहेको हुन्छ सर, धेरै समस्या छ। ढिलो हुनेलाई त के सडक योजनाको अब लापरवाही पनि हुनसक्छ सर, त्यो त हामीलाई थाहा छैन सर। अब उहाँहरूको लापरवाहीले, उहाँहरूको ढिला सुस्तीले भएको हो कि अब के कारणले भएको छ त्यसको बारेमा त हामीलाई थाहा छैन।
सडक धुलामय बनेपछि मानव स्वास्थ्यमाथि पनि प्रतिकूल असर गरिरहेको छ। तसर्थ निर्धारित समयमा सडक आयोजना पुरा गर्न सम्बन्धित निकायहरूले ध्यान दिन जरुरी छ। समग्र नगरवासीको गुनासो र आरोप छ, सरकारले आयोजना त सुचारू गर्छ तर तत्तत्का आयोजनाहरूलाई तत्समयमा सम्पन्न गर्न नसक्ने र यसको कडा अनुगमन र निगरानी गर्न नसक्नका कारण यस्ता सडक आयोजनाहरू अधुरा पनि रहन सक्छन्। तसर्थ जनताको मानव स्वास्थ्यसँगै मानव सुविधा र समग्र सहरको सौन्दर्यतालाई स्थापित गर्न कलङ्की कोटेश्वर सडक आयोजना समयमै पुरा गर्न सक्नुपर्छ।
हाम्रो त यो सरकारी कर्मचारीहरूको दुर्व्यवहार अथवा लापरवाही र समयमा चासो नलिने र बिना कामको फाल्तु समयमा ध्यान दिने सरकारी कर्मचारीहरू अधिकारीहरूको यो लापरवाहीले गर्दा यो यस्तो विभिन्न किसिमको यो पल्युसनले विभिन्न किसिमको रोग फैलिरहेको छ। मान्छेहरू पनि विभिन्न किसिमको दुःख झेल्नु परिरहेछ यो फोहोर मैलाको कारणले। अनि हजुर तपाईँको यहाँको कानुन अलि बेसरी त्यसरी जसरी कानुन बनाएछ त्यसअनुसार काम गरेको छैन सरकारले। कानुनअनुसार नियम पालना गर्ने तपाईँको यो सरकारले एक्सन कुनै पनि एक्सन चासो लिनुभएको छैन। अहिले भोट मात्र के भोटको बेला आयो, भोटको मात्र त्यो डिस्कस भइरहेछ। भोटले अब यो नेताहरू मिलेर देशलाई खानामा भिडिसक्नु भएको छ।
त्यसका लागि स्थानीय तह, स्थानीय समुदाय, राजनैतिक दल र सरकारी संयन्त्रहरूको सक्रियता आवश्यक हुन्छ, जसका कारण आयोजना निर्धारित समयमा पुरा भई विकासले नयाँ आयाम हासिल गर्न सक्छ। तसर्थ अस्तव्यस्त बनिरहेको यो सडक आयोजना, यो धुलामय र हिलामय बन्ने सडक आयोजना समयमै पुरा गर्नको लागि नागरिक तहबाट पनि दबाब आवश्यक छ भने सम्बन्धित निकायहरूले पनि आफ्नो उत्तरदायित्व र जवाबदेता पुरा गर्न सक्नुपर्छ। त्यसका लागि सबैको साथ र सहयोग भने अवश्य नै जरुरी हुन्छ। यद्यपि यति बेलासम्म सरकारका थुप्रै आयोजनाहरू यस्तै अलपत्र पर्ने गरेका छन्। ती आयोजनाहरू अलपत्र पर्ने कारणहरू पनि सरकारका संयन्त्रहरूको सही परिचालन र सही निर्देशन र सही कार्यान्वयनको अभावमा हुने गरेको सर्वविदितै छ। तसर्थ त्यसका लागि जिम्मेवार निकायले भने विशेष पहल गर्नैपर्छ। चिनिया सहयोगमा सम्पन्न हुन लागेको सडक आयोजनाले पुरा हुन नसक्दा यति बेलासम्म सडक क्षेत्र कुरूप बन्दै गएको छ। यद्यपि कम्पनीले चारवटा आकाशी पुल र अन्य पुल निर्माण गरेको जानकारी दिए पनि सडकका धेरै खण्डहरू बाँकी छन्। 5 अरबको लागतमा हुन लागेको यो सडक आयोजना करिब 11 किलोमिटरको हुनेछ। तर सडक आयोजना समयमै सम्पन्न नहुँदा सम्बन्धित निकायको निगरानी र अनुगमन र नियमनको अभाव प्रष्ट देखिन्छ, जसका कारण सडकले गति लिन नसकेको हो।
यो चाहिँ हाम्रो सबैभन्दा मुख्य ऊ चाहिँ समस्या चाहिँ हाम्रो नेताकै हो। अनि हाम्रो नेताहरूलाई चाहिँ यो सबभन्दा ठुलो कमिसनको खेल छ। तपाईँ बाटो बनाइसकेपछि के गर्ने त? बाटो बनाइसकेपछि त उनीहरूलाई फेरि कमिसन आउने बाटो भएन। त्यो कमिसन सधैँ एउटा त्यो के भन्छ नि गाउँले भाषामा दुनो गाई चाहिँ सधैँ राखी छोड्नुपर्छ। त्यो भएर चाहिँ मलाई ढिलो भएको हो जस्तो लाग्छ।
जस्तै गरेर खास गरेर राजनीतिक दल मात्रै नभएर अरू निकायहरू पनि जिम्मेवार होला नि।
होइन, हामी सर्वसाधारण पनि त्यसको केही 20% त हामी पनि जिम्मेवारी छौँ। तर हामी भित्रका युवा जस्तो धेरै देख्नुहुन्छ यहाँ एउटा टोलको मान्छे जान्छ, 10 जना गयो, एउटा क्लबको नाम लिएर पर्चा लिएर गयो, मलाई 20 लाख रुपियाँ चाहियो। एउटा पुल बनाउनु पऱ्यो भने 20 लाख रुपियाँ टोललाई दिनु पऱ्यो। त्यसपछि राजनीतिक दल नेपालमा 128वटा छन्, तिनीहरूलाई कमिसन दिनु पऱ्यो। अनि त्यहाँमाथि त्यो राजनीतिक दलभित्रका पनि केही अब ठुला भनाउँदा नेताहरू छन्, उनीहरू नै बेसी जिम्मेवारी छन्।
यद्यपि सरकारी प्रतिनिधिहरू कामको प्रगति सन्तोषजनक भएको भन्ने दाबी गरिरहेका छन्।
अब हामीले चाहिँ यो 25 देखि 31 मिटरसम्म चाहिँ सर्भिस ट्र्याकहरू बनाउने कामहरू अहिले भइरहेको छ। अब यो केही खण्डमा चाहिँ यो कामहरू पुरा भइसकेको छ। अब बाँकी खण्डहरूको काम पनि चलिरहेको छ। त्यसमा चाहिँ अब यो घर टहराहरूको समस्या, अब बाटोको क्षेत्रभित्रको घर टहराहरूको समस्याले अलि यो कामको प्रगतिमा अलि ढिला भइरहेको छ। यो।
करिब 11 किलोमिटर लम्बाइ भएको सडक आयोजना 31 मिटरको चौडाइ हुनेछ, जसमा चिनिया सहयोगमा 25 मिटर चौडाको बाटो फराकिलो बनाइनेछ भने बाँकी 6 मिटर नेपाल सरकारले लगानी गर्ने भएको छ। यद्यपि यति बेलासम्म सडकको काम कारबाहीले हेर्दा सडकले सन् 2018 जुलाईमा हस्तान्तरण हुन्छ भन्ने खालको अवस्था भने छैन। यसले के बुझ्न सकिन्छ भने सरकारका सम्बन्धित संयन्त्रहरूले निर्माण कम्पनीलाई सही समयमा काम सम्पन्न गर्नको लागि निर्देशन अथवा नियमन र अनुगमन गर्न खुट्टा कमाइरहेका छन् भन्ने प्रश्न हुन्छ। सरकारले गर्ने सबै विकास आयोजनाहरू पराय यस्तै खालका उदाहरण बनिरहेका छन्। सरकारी ढिलासुस्ती, सरकारी निकम्पापनका कारण सबै आयोजनाहरू यस्तै अवस्थामा गुज्रिरहेका छन्। यद्यपि कलङ्की कोटेश्वर सडक आयोजना भने नयाँ होइन। सरकारी नियमन र अनुगमनको अभावमा यस्तै सडक आयोजनाहरू तुहिरहेको सन्दर्भमा फेरि सरकारी निकायहरूको गैर जिम्मेवारी र ढिलासुस्तीका कारण कलङ्की कोटेश्वर सडक आयोजना फेरि तुहिन्छ कि भन्ने प्रश्न उठेको छ। तसर्थ नेपालकै राजधानी मुख्य चक्रपथमा भइरहेको यस्तो सडक आयोजनाको ढिलासुस्तीप्रति सम्बन्धित निकायले बेलैमा सोच्न र सम्बन्धित कम्पनीलाई निगरानी र यसको सही मूल्याङ्कन गरी निर्देशन गर्न आवश्यक छ। क्यामेरा पर्सन निश्चल प्रजापतिको साथ एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। सहरलाई समृद्ध र सुदृढ बनाउनका लागि स्थानीय तहको निर्वाचन पनि सम्पन्न भयो। स्थानीय तहको निर्वाचन सम्पन्न भएको करिब 6 महिना पुग्दा पनि काठमाडौँ सहर सहर जस्तो छैन। पछिल्लो चरणमा सङ्घीय र प्रदेशको निर्वाचनको माहौल बढिरहेको छ, तर त्यही माहौलभित्र राजनीतिक दलका नेताहरूले घोषणापत्रमा समृद्ध, सुन्दर र स्मार्ट सिटी बनाउने सपना बाँडिरहेका छन्। तर यति बेला काठमाडौँको अवस्था हेर्दा जो कोहीले पनि अनुमान गर्न सक्छ काठमाडौँ होइन धुलोमान्डु हो भनेर भन्ने अवस्था सिर्जना भएको छ। सरकारले विदेशी दाताको सहयोगमा निर्माण गर्न लागिरहेको कलङ्की कोटेश्वर सडक खण्ड यति बेला धुलामय र हिलामयको अवस्थामा गुज्रिरहेको छ। सडक जामको अवस्था त्यस्तै छ भने सडक फुटपाथको पनि त्यत्तिकै समस्या छ।
धुलो धुवाले त एकदमै वातावरण एकदमै प्रदूषण छ। अब यो सास फेर्नलाई नै बहुत गाह्रो छ। मान्छे धेरै रोग लागेर अब अस्पतालमा आइरहेको भन्ने मिडियामा हामीले पढिरहेको छौँ। अस्ति भर्खरै रिपोर्ट निक्लेको थियो, अब एकदम WHOले भनेको भन्दा पनि कति 4 गुणा ज्यादा फोहोर छ भनेको हो क्यारे काठमाडौँको हावापानी। हुन त यो विकासको कार्य भइरहेको हो, त्यति कडा आक्षेप पनि लगाउनु भएन, तर यो धुलोहरूको चाहिँ अलिकति केही गर्न सकिन्थ्यो, पानी स्प्रे गरेर केही गर्न सकिन्थ्यो होला। अलि त्यसतर्फ चाहिँ अलिकति सजग भएर कार्य गर्ने हो भने चाहिँ अलिक जनतालाई राहत हुन्थ्यो भन्ने कुरा हो सर। अलिकति शङ्का चाहिँ कता कता हो उठ्छ, किनभने हामी कहाँ काम अलि ढिला ढिला नै हुन्छ। अब मेलम्चीको नै दृष्टान्त हामीसँग छँदैछ, त्यही हुनाले काम अलिक ढिला नै होला जस्तो लाग्छ। तथापि होस् भन्ने आशा त फेरि राख्नै पऱ्यो नि।
एउटा पोजिटिभ त हुनै पर्यो, आशा राख्नै पर्यो।
सडकमा देखिएको यो भद्रगोल अवस्थाले सहरलाई लज्जित त बनाएको छ नै, जिम्मेवार निकायहरूको काम गर्ने तरिका, तौर तरिका र उनीहरूले निभाउन नसकेको गैर जिम्मेवारीपना पनि प्रष्टै देखिएको छ। कोटेश्वर कलङ्की सडक आयोजना अन्तर्गत आकाशे पुल र अन्डरग्राउन्ड बाइपासको समेत व्यवस्था हुनेछ। चिनिया सहयोगमा सम्पन्न हुने यो सडक आयोजनाले सम्पन्न भएमा यो क्षेत्रमा सडक सुधारमा क्रान्ति नै ल्याउनेछ। तर निर्धारित समयमा योजना सम्पन्न हुन नसक्दा यति बेला सडक कुरूप जस्तै बनेको छ। सडक समयमै सम्पन्न गर्न निर्माण कम्पनीले ढिलासुस्ती गरिरहेको तथ्यहरू बोलिरहेका छन् भने जिम्मेवार निकायहरूले समयमै सम्पन्न हुने आशा व्यक्त गरिरहेका छन्।
यो चीन सरकारको अनुदान सहयोगबाट निर्माणाधीन छ। 10 किलोमिटरको सडकमा हामीले यो 8 लेनमा स्तरोन्नति गर्दैछौँ। यो चाहिँ सुरु सम्झौता बमोजिम चाहिँ सेप्टेम्बर 2013देखि स्टार्ट भएर 5 जनवरी 2017सम्म सक्नुपर्ने सुरुको थियो। तर एकचोटि यसको म्याद थप भएर अहिले चाहिँ यो रिभाइज्ड कम्प्लिसन पिरियड चाहिँ हाम्रो 2018 जुलाई 31 तारिकसम्ममा सक्नुपर्नेछ।
सडक निर्माणको जिम्मा पाएको साङ्घाई कन्स्ट्रक्सनले आफूले निश्चित समयमा सम्पन्न गर्ने बाचा त गरिरहेको छ, तर सन् 2017 जनवरीमा सक्ने आयोजना एक वर्ष म्याद थपिँदा पनि यति बेला कामको प्रगति 60% मात्रै पुगेको छ। सडकका धेरै कामहरू गर्न बाँकी छ, तर ती कामहरू गर्ने कार्य ढिलो गतिमा भइरहेका छन्, जसले गर्दा काठमाडौँको यो सुन्दरतामाथि गम्भीर प्रश्न उठाइरहेको छ। सरकारले काठमाडौँलाई सुन्दर बनाउने सपना बाँडिरहेको छ। मुख्य राजनीतिक दलहरूले आगामी निर्वाचनमा समृद्ध र सुन्दर सहर बनाउने भन्दै घोषणापत्रमा उल्लेख गरेका छन्। घोषणापत्रमा बाँडिएका सपना र यो सडकमा देखेको वस्तुगत यथार्थता धेरै भिन्न छ। दलले घोषणा गर्ने कुरा र व्यवहारमा देखिने कुरा धेरै भिन्न छन्। तसर्थ राजनीतिक दलहरूले कागजमा मात्रै, घोषणापत्रमा मात्रै आश्वासन बाँड्ने, व्यवहारमा विकासका प्रक्रियाहरूमा सहजीकरण नगर्ने अथवा यी प्रक्रियाहरूलाई अगाडि बढाउनको लागि जिम्मेवारीपूर्ण तरिकाले नलाग्दा यति बेला यस्तै सडक आयोजनाहरूको बिचल्ली अवस्था छ। काठमाडौँको 27 किलोमिटर चक्रपथ खण्डमा पर्ने यो करिब 11 किलोमिटरको सडक आयोजना निर्माण हुन सके यो क्षेत्रको सडकमा आमूल क्रान्ति नै हुनेछ। तर सन् 2017मा सक्नुपर्ने सडक आयोजना यति बेलासम्म आधा काम मात्रै हुनुले कम्पनीमाथि पनि प्रश्न उठाएको छ भने सरकारका जिम्मेवारहरूमाथि पनि प्रश्न उठाएको छ। तसर्थ यस्ता आयोजनाहरू पुरा गर्नको लागि जिम्मेवार पक्षहरू बढी गम्भीर बन्नुपर्छ। क्यामेरा पर्सन निश्चल प्रजापतिको साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दर्शकवृन्द, छिमेकी राष्ट्र चीनको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माणाधीन सडक आयोजनाले यति बेला जनतालाई सेवा सुविधा होइन, धुलो धुवाँ र सडक जामको शास्ति दिइरहेको छ। सन् 2017 जनवरीमा सम्पन्न हुने आयोजना भूकम्प र नाकाबन्दीका कारण अवरुद्ध भएको भन्दै एक वर्ष म्याद थपियो। थपिएको म्याद सकिन अब करिब 6 महिना मात्र बाँकी छ। तर सरकारी हाकिमहरू समयमै सकिने जिकिर गर्छन्। कामको प्रगति हेर्दा हालसम्म 60% पनि काम पुरा भएको छैन। यद्यपि पछिल्लो समय कामको गति बढाएको कम्पनीको दाबी छ। 4 वर्षसम्म पुरा हुन नसकेको सडक आयोजना 6 महिनाभित्र पुरा भइहाल्ला भन्ने विश्वास नागरिकले गर्न सकेका छैनन् भने सरकारी निकायले सम्बन्धित कम्पनीलाई ताकेता गर्न होइन, उल्टो खुट्टा कमाएको आम गुनासो छ। सरकारी कर्मचारी, राजनीतिक दल, कर्मचारी संयन्त्र र स्थानीयहरूको व्यवस्थाका कारण आयोजना समयमै पुरा हुन नसकेको स्थानीयको प्रतिक्रिया छ। सडकमा भएका कमिसन र ढिलासुस्तीले सबैलाई हैरानी बनाएको छ। तसर्थ आसन्न निर्वाचनमा आर्थिक समृद्धिको सपना बाँड्ने दलहरूले यस्ता आयोजनामा भएका ढिलासुस्तीलाई अगाडि बढाउन पहल गरी सुन्दर र समृद्ध सहर बनाउनु आवश्यक छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।